यूहन्ना 8मा शैतानलाई दियावलोस भनेको छ। दियावलोसको अर्थ निन्दा गर्ने व्यक्ति हो, एउटा कुरा काट्ने व्यक्ति। विश्वासीहरू याद गर्नुहोस्, शैतानको नाम निन्दा गर्ने व्यक्ति हो। निन्दा गर्नु शैतानको परिचय हो। एकअर्काको विरुद्धमा कुरा काट्न लगाउनु शैतानको काम हो। त्यसै कारण यदि तपाईँ निन्दा गर्दै हुनुहुन्छ भने, यदि तपाईँ कुरा काट्दै हुनुहुन्छ भने तपाईँले शैतानको काम सजिलो बनाउँदै हुनुहुन्छ। त्यसको साटो निन्दा तपाईँले गर्दै हुनुहुन्छ। हामी धेरैचोटि निन्दा गर्नु, कुरा काट्नुलाई चाहिँ एउटा सानो पापको रूपमा लिन्छौँ। यो त केही पनि होइन जस्तै हामी सोचिरहेको हुन्छौँ। पावलको विचार त्यस्तो थिएन। हामी पावल पहिलो कोरिन्थी 5 अध्यायमा हेर्छौँ भने पावलले भन्दैछ त्यस्तो व्यक्तिहरूसँग त खाना पनि नखाउँ। पावल किन तिनीहरूसँग खाना नखाने? कुरा काट्ने, निन्दा गर्नेहरूसँग त झन् बसेर खाना खान मजा आउँछ, होइन र? पावलले यसो भन्दैछ किनभने पावलले बुझेको थियो कि निन्दा गर्नु शैतानको परिचय, शैतानको नाम, शैतानको काम हो। त्यही भएर हामी निन्दा गर्छौँ भने हामी शैतानको काम गरिरहेको छौँ। विश्वासीहरू, आज तपाईँ परमेश्वरको आज्ञा पालन गर्न चाहनुहुन्छ भने, आज तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने निन्दा गर्ने, कुरा काट्ने कामबाट टाढा रहनुभएको होस्। र यो कामबाट मात्र होइन, निन्दा गर्ने व्यक्तिहरूबाट पनि टाढा रहनुभएको होस्।